हेलो गाइस, आज तपाईँहरूको बिचमा मैले चाहिँ मेरो बारीमा के के फलेको छ, ताजा तरकारीहरू के के छ, जीवनको लागि ताजा तरकारी के के मेरो बारीमा पाइन्छ भन्ने आज तपाईँहरूलाई चाहिँ मैले भ्रमण गराउँदैछु। आज सुरुमा म तपाईँलाई देखाउन चाहन्छु कि हाम्रो यो चाहिँ खुर्सानी भन्छ यसलाई चाहिँ है। यो खुर्सानी चाहिँ लोकल खुर्सानी हो। यो ताजा, यसमा हामीले भिटामिन केही पनि हालेको छैनौँ। यसलाई चाहिँ मल जल गरेर सानो थियो अनि यत्तिको फलेको छ है। अनि त्यसको पछि म तपाईँलाई देखाउन चाहन्छु यो यसलाई भन्छ फर्सी होइन। फर्सीको चाहिँ फर्सी यतातिर फर्सी छन्। अनि यो देख्दाखेरि चाहिँ फर्सी भन्ने बित्तिकै मलाई के याद आउँछ भने म जब कतारमा थिएँ अनि मेरो आफ्टरनुन ड्युटी थियो, अनि त्यसमा चाहिँ हाम्रो निर्मला सुवेदी दिदी हुनुहुन्थ्यो पूर्वतिरको। उहाँ दिदी चाहिँ मलाई धेरै फर्सी खुवाउनु भयो है। अनि त्यो याद पनि छ। अनि फर्सी भन्ने बित्तिकै मलाई उहाँ दिदीलाई सम्झिन्छु। यो फर्सी छ। अनि अझै माथि तपाईँलाई टुर गराउँदाखेरि अब यो चाहिँ अर्ग्यानिक, यो चाहिँ हो घिरौला होइन। हाम्रो यो यतातिर, हाम्रो यो पश्चिमतिर चाहिँ यो घिरौला भन्छ। अनि तपाईँहरूकोतिर के भन्छ नाम कमेन्ट गर्नु होला। अलि अगाडि आऊ, घिरौला देखाइदिउँ यहाँ तल्ल। यो चाहिँ हाम्रो लोकल घिरौला हो है, महँगो बास्ना आउँछ यो चाहिँ। अनि अझै मेरो पछि पछि आउनु होला। अनि म्यान भर्सेस वाइल्ड जसरी छिरेर यताबाट लुकेर यताबाट भागेर यतै जानुपर्छ। मेरो यो खेत बारीमा चाहिँ कति धेरै अर्ग्यानिकहरू छ। यहाँ फर्सीको मुन्टा पनि छ, फर्सी टपक्कै फलेको छ। अब यतातिर आउँदा अब के के छ भने यो चाहिँ हाम्रो चिचिन्डा भन्छ, सर्प जस्तो हुन्छ नि लामो। यो चिचिन्डा बल्ल फल्ने बेला अब बल्ल सुरुवात हुँदैछ होइन। त्यसपछि यो चाहिँ अलि अगाडि आऊ, यो चाहिँ हाम्रो चाहिँ चिप्ली भेन्डा भन्छ यसलाई चाहिँ है। यो चाहिँ चिप्ली भेन्डा हो। अनि यो चाहिँ करेला भन्छ, तिते करेला। यो चाहिँ तिते करेला पनि अब फल्ने बेला भइसकेको छ मेरो बारीमा। अनि तपाईँहरूलाई अब यही हो मेरो अर्ग्यानिकमा चाहिँ अब सबै थोकहरू फलिरहेको छ। अनि जीवनलाई यति स्वस्थ राख्ने हो, रोगबाट बाँच्ने हो भने भिटामिन औषधि प्रयोग गरेको भन्दा सकेसम्म आफ्नो बारीमा फलेको सागसब्जीहरू खान चाहिँ उपयुक्त हुन्छ है। त्यसैले म भन्न चाहन्छु कि सकेसम्म हामी नेपाली दाजुभाइहरू सबैजनाले चाहिँ सकेसम्म आफ्नो बारीलाई चाहिँ बाँझो नराख्नु होला है। सर केही न केही रोप्नु होला, अथवा साग सब्जी होइन, अब घिरौला, फर्सी, करेला, चिप्ली भेन्डा, बरेला जे जे हुन्छ आफ्नो बारीमा चाहिँ फलाउनु होला। त्यसरी फलायो भने हाम्रो जीवनमा चाहिँ एउटा रोजगार जस्तै सिर्जना हुन्छ होइन। फाल्टु टाइममा चाहिँ आफ्नो बारीमा यसो बेला बेला हेरचाह गर्ने, के कस्तो छ, किराहरू लागेन, किरा लागेछ भने टिपेर फालिदिने, यति नै हो। चिप्ली भेन्डा, करेला अनि फर्सी अनि लौका, घिरौला अनि सागहरू, खुर्सानीहरू मेरो जमिनमा चाहिँ मैले फलाएको छु। अनि तपाईँले चाहिँ के के फलाउनु भएको छ आफ्नो बारीमा चाहिँ कमेन्ट चाहिँ गर्नु होला है।